जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम अन्तर्विन्ती लिएर म ज्ञान अधिकारी उपस्थित भइसकेकी छु र अन्तर्विन्तीमा सदा चाहिँ म तपाईँहरूको बीचमा प्रार्थनाको विषयमा कुराकानी गर्ने गर्दछु। हामी कसरी प्रार्थना गर्छौँ, कस्तो किसिमको प्रार्थना हामीले गरिरहेका छौँ भन्ने विषयमा चाहिँ म कुराकानी गर्ने गर्दछु। र आज भने मैले प्रार्थना चाहिँ परमेश्वरको इच्छामा समर्पित हुनु हो भन्ने विषयमा कुराकानी गर्न गइरहेकी छु। र प्रार्थना गर्छौँ, कतिवटा हाम्रो इच्छामा पनि हामी गर्दछौँ, प्रभु मेरो निम्ति यो दिनुहोस्, प्रभु मेरो निम्ति यो जुटाउनु भयो, यसको निम्ति धन्यवाद, प्रभु मेरो यो इच्छा थियो तपाईँले पुरा गर्नुभयो भनेर हामी भन्ने गर्दछौँ। तर त्यो समयमा हामी यो विचार गर्दैनौँ कि मैले प्रार्थना गर्दा परमेश्वरको इच्छा अनुसार प्रार्थना गरेको थिएँ अथवा परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दछौँ भने त्यो प्रार्थना चाहिँ उत्तर आउँदछ, त्यो प्रार्थनाको उत्तर आउँदछ भन्ने कुरालाई पनि हामीले मनन गर्दै अगाडि बढ्नुपर्दछ। हामी परमेश्वर अघि गएर प्रार्थनामा विनम्र हुनुपर्छ। ईश्वरीय हातबाट दिएका कुरा थाप्नलाई हामीमा भएका कुराहरू चाहिँ समर्पण गर्नु नै प्रार्थना हो। हेर्नुहोस् त, आज ईश्वरीय हातबाट, परमेश्वरबाट दिएका कुरा चाहिँ थाप्नलाई हामीमा भएका सबै कुरा चाहिँ समर्पण गर्नु चाहिँ प्रार्थना हो। र त्यो समर्पणमा चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन, परमेश्वरको इच्छा अनुसारको प्रार्थना, परमेश्वरको इच्छा अनुसारको हिँडाइ चाहिँ समर्पण हो अथवा भनौँ एउटा प्रार्थना हो। प्रार्थनामा परमेश्वर समक्ष हामी समर्पित हुँदा हामी आफ्नो बाटोमा नलाग्नलाई संवेदनशील रहन्छौँ, तर परमेश्वरको इच्छा अनुसार हिँड्दछौँ। परमेश्वर समक्ष समर्पित हुँदा उहाँले हामीलाई उहाँको मार्ग देखाउनुहुन्छ, काम गराउँदै रहस्यहरू खोलिदिनुहुन्छ। उहाँ समक्ष चाहिँ समर्पित हुँदा हामी उहाँसित पूर्ण रूपले सहयोगी बन्छौँ तथा उहाँले हाम्रो प्रार्थनाद्वारा रोगीहरू छुनुहुन्छ र अत्याचारमा परेकालाई निको पार्नुहुन्छ। परमेश्वरमा सम्पूर्ण रूपले समर्पित हुनु चाहिँ हामीले स्वयंलाई अस्वीकार गरेर क्रुस बोक्नु हो। क्रुस बोक्नु चाहिँ दाम चुकाउनु हो। हामीले यस संसार बचाइन र निको हुनलाई दाम चुकाउनु पर्छ। यो चाहिँ सांसारिक मार्ग त्यागेर परमेश्वरको मार्ग अपनाउनु हो। समर्पित हुनु चाहिँ परमेश्वरसित हिँड्नु परेका सबै कुरामा पूर्ण रूपले भरोसा राखेर विश्वास गर्नु हो। हामीमा रहेको आत्मा केन्द्रीयपनलाई पन्छाएर परमेश्वरको चाहनामा प्राथमिकता दिनुपर्छ। परमेश्वर के चाहनुहुन्छ, यो चाहिँ पहिलो प्राथमिकता हुनुपर्दछ। हामीले आफ्नो अत्यन्त गोपनीय विचारमाथि निरीक्षण गरेर जाँचबुझ गर्नुपर्दछ। परमेश्वरको नजरमा हामी ठिक छौँ अथवा छैनौँ भनेर स्वयंलाई जाँच्नु पर्दछ। हाम्रो विचार जीवन समेत परमेश्वरको इच्छामा समर्पित गर्नुपर्दछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन भनेर लुकाको पुस्तक 14:33 भन्दछ। त्यस कारणले गर्दा श्रोता, म यो भन्न चाहन्छु, यदि तपाईँहरू शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ, यदि तपाईँको प्रार्थनाको उत्तर आओस् भन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्नुहुनेछ। तर मलाई यो थाहा छ कि हामी सबैजना चाहिँ आफूले गरेको प्रार्थनाको उत्तर चाहन्छौँ, परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ। म यही विश्वास गर्दछु तपाईँहरू समर्पित हुनुहुनेछ र समर्पित प्रार्थना परमेश्वरमा गर्नुहुनेछ भन्दै टेक्निसियन मित्रलाई पनि धन्यवाद दिँदै कार्यक्रम अन्तर्विन्तीबाट म ज्ञान अधिकारी बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।